Don't forget to like, share, follow, subscribe.
आउँछ कि होइन। तर हामी त्यहाँ धेरै नबोलिकन हामी खास गरी मेन उद्देश्य भनेको जलजला पुग्ने थियो के।
भिडियो होइन।
अनि त्यो नछोडिकन सिधै हामी लाग्यो जलजला जानलाई, पुगिन्छ कि उता गएर बास पाइन्छ कि भनेर पहिला गएको ठाउँमा जान लागेको थियो।
अर्को भिडियो
अनि जलजला जाँदा कस्तो जति यतातिर आएको त्यति खुल्दै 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 आएको कि मौसम नि यार, हेर्दा नि आनन्द के। त्यही यता मेरो एउटा सानो छाप्रो भइदिएको भए कति आनन्दले बस्थ्यो होला भनेर कि। तर ठाउँ चाहिँ एकदम रमाइलो छ कि मजाको छ होइन। भ्यू ओहो मार्केट खान्छ कि यसले त कसम भने, एक न एकचोटि त जानुपर्छ कि यो ठाउँमा आउनुपर्छ।
3 दिने 2 दिन अरू भेट्नु जानु पऱ्यो अहिले त्यहाँ नरहेछ भने फर्किनु लाग्यो।
ठिकै छ, रमाइलो छ, सबैजना आइदिनु होला धोरपाटन भन्ने ठाउँमा अनि आनन्दले आनन्द लिनु होला। तर यो ठाउँमा होइन त्यो हन्टिङ गरेको विदेशीले मात्रै 1 करोडभन्दा माथि भेट्छ अरे के मिनिमम होइन। के हुन्छ भने चाहिँ गाइडलाई पैसा दिनु पऱ्यो, अनि त्यो एक महिनाको एक महिनामा माऱ्यो भने माऱ्यो, नत्र फिर्ता आउनुपर्छ अरे कि आफ्नो त्यो हन्टिङबाट। अनि आर्मीहरूको सामान बोकेर जानुपर्छ कि खाने बस्ने सुत्ने होइन। अनि त्यो गाइडहरूलाई पनि पैसा दिनु पऱ्यो, यहाँ के अरे सरकारलाई पनि दिनु पऱ्यो, अरूको गाउँको मित्र खाना यत्तिकै पाइन्छ सजिलो भोरल मार्ने दामी मजा त मजै खालको जे जस्तो भयो। धोरपाटन भनेको चिल हो कि, जस्ट चिल चिल। अरूभन्दा नि के ठिस भएको भनेपछि धोरपाटन पुग्नभन्दा आधी घन्टा अगाडि गोप्रोको चार्ज भएर यस्तो औडा भएको मोबाइलमा 20% चार्ज होइन, जलजलसम्म भिडियो बनाउन छ होइन, तनावै तनाव के। अनि पछाडि त्यो बसेकोलाई मामा कसमले बनाए त भिडियो भनेको महाकसम यस्तो जे बेजिकल फ्री फायर खेल्ने बानी फेरि जति बेला नि हल्लाउने बस्ने हल्लाउने बस्ने होइन, गाह्रो मात्रै के यार। नहल्लाइकन बनाऊ है कडा साथ, तिमी ढुक्क चिन्ता नगर, तिमीलाई केही हुन्न भनेर विश्वास दिलाउँदा नि हल्ला बस्यो हल्ला बस्यो, टन्नै नझारेको कि फोन है फेरि केटा हो, अरू सोच्ने होइन नि फेरि। यस ठाउँ चाहिँ एकदम यस्तो आनन्द छ नि होइन। पछि यही बाटो फर्किँदा कस्तो झ्याउलाउने कि ठाउँमा त्यत्रो हिँड्यो हिँड्यो घर बस्न पाएपछि फर्किन परेपछि यस्तो झ्याउलाउने कि या। अनि भोलिपल्ट गइएन नि जलजला यार, टेन्सन भइन्छ नि यस्तो। तर तपाईँहरू अहिलेसम्म जानु भएन भनेपछि होइन धोरपाटन, तर जानु त पर्छ एकचोटि। अरूभन्दा नि गाडीमा भन्दा नि आफ्नै साधन लगेर गएपछि यस्तो बबाल हुन्छ नि। खास गरी यो चैतको अब धेरै छैन, चैतको अन्तिम अन्तिमतिर कि जस्तै एक महिनातिर ठ्याक्कै चैतको 29तिर गएपछि होइन धोरपाटनमा यस्तो दामी फुल आउँछ उम्रिन्छ कि। जान त मन लाग्यो तर के गर्ने यार, परीक्षा भएपछि गाह्रो हुने कि, तर जानु त पर्छ कि। लास्ट आनन्द नि यार, यस्तो बबाल छ नि कसरी भनौँ। भन्छ नि कसैलाई माया गर्छु भन्न र होइन माया गर्छु भन्न गाह्रो केही छैन कि संसारमा यार। कसैलाई माया गर्छ भनेपछि भन्न शब्दले उसै गर्न सकिन्न के, बयानै गर्न सकिन्न के। त्यस्तै मैले यो धोरपाटनको बयानै गर्न सक्दिनँ के। लभ परीक्षा के, आजदेखि धोरपाटन र शिवको लभ भयो। तर कस्तो सुनिने कि, तर डेन्जर तरिकाले भन्ने के, भन्ने मान्छेले नि यार कस्तो सुन्दा नि आनन्द लाउने। मा झाइक्नेलाई भिडियो बना बना भनेको कति हल्लाएको कि झारेरै भ्याउने भयो कि केटोले त यार होइन। ल ल हेर्नु, तर पानी परेर अलिकति समस्या त भएको थियो, तर उहाँ जान पाए यस्तो मजा आउँथ्यो नि। आहा हरि यहीँ हो कि यता अगाडि ठ्याक्कै यहीँ अगाडि छ त्यो पुल तर्ने बित्तिकै यहीँ हो कि त्यो बेबो भन्ने छ त, बेबो सुरक्षा एमआरबी गयो भने त्यो बेबो यहीँ हो कि नमिठो तरिकाले पल्टिएको क्या।
कस्ता हुन्छन् यार मान्छे, राइडर त राइडर हो तर पल्टी क्या होइन। यस्तो अनि यत्रो आइयो होइन, 12 किलोमिटर यता आइयो होइन। यो घरमा मान्छे छैन यार, यो खास गरी पोखरा बस्छन्। अनि के अन्त नि अब फर्क्यौँ भनेर फेरि धोरपाटनतिर लाग्यो। फेरि 15-20 किलोमिटर झरेर अब धोरपाटनतिर आएर अब यतै बास गर्नु पर्ला भन्यो। अब पानी पर्ला जस्तो हो कि अरूभन्दा पनि चार्जै छैन क्या, 10% चार्ज छ, भिडियो बनाएर बसिरहेको यसरी बाका। जे होस् तर मजा थियो क्या बाटो चाहिँ। यस्तो घरहरू छन् होइन, यति धेरै घर थियो कि तर कोही थिएन क्या। एउटा बाजे थिए, अनि बाजेसँग यसो गफ हान्यो, यहाँका मान्छे कहिले आउँछन् के गर्छन् भनेर भन्यो। अनि त्यसै यस्तै भइरहेको कि कुरा गरियो। जे होस् भ्यू हेर्दै आनन्द लिनु होला, यति भन्दै केही यति भन्दै फेरि भन्छु आनन्द लिनु होला। भ्यू एकदम रमाइलो छ कि, सकेसम्म आफ्नै साधनमा आएपछि यो वैशाख चैततिर त पानी पर्छ, बाटो खराब हुन्छ, स्कुटी सिस्कुटी लाएर झन्झट गर्ने होइन। गए बाइकमै, जुन बाइक भयो नि बाइक भएपछि पुग्यो के, बाइक लगेपछि सलल्ल मजाले भने यस्तो तरिकाले जानु पाइन्छ। स्कुटीले पनि जान त पाइन्छ तर हिलो भएपछि त्यही त नि, चिप्लिक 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 झरे झरे गर्छ टायर चिप्लेर, अरू होइन टायर भनेको है। जे जस्तो भयो नि होइन, यो भ्यूले चाहिँ हुन्छ नि मान्छेलाई मोह दिन्छ कि, मोह दिन्छ भन्दा मोह होइन, खाने मोह होइन, आकर्षक एट्र्याक्सन गरिदिन्छ कि। हेर्नु न यस्तो दामी, यस्तोमा ज्यान तताउन पाए पट्याक पट्याक ज्यान तताउने कि, अब खेलेर हुन्छ कि के गरेर हुन्छ कि तताउने कि, जसरी भए नि तताउने पनि कला हो नि। यस्तोमा ओहो हो चट्ट दारुसँग होइन, लोकल त अलि पर्दैन, भोड्का र उस चर्याप्पा गरेर खान त ओहो हो मार्केट खाइहाल्छ नि यार यस्तो त यार। तर यस्तो बाटोमा हिँड्दा नि होइन मलाई किन मुस्ताङको बाटो जस्तै याद आउँछ कि, यता वरिपरि हुन्छ नि पर्खालहरू होइन। तर मुस्ताङ त गइएन, तर यहाँ गएपछि मुस्ताङ आए जस्तै भाइब्स आइरहेको छ क्या मलाई किन हेर्नु न, सर्र रातो वालै वाल होइन, यताउति बाटोको वरिपरि सलल्ल छ, मजै मजा के। यसमा एउटा सानोतिनो घर होइन, यता फेरि झ्याप्पै घर बनाउनु पाइन्न अरे के, कि यतै बिहा गर्नुपर्छ अरे, बिहा गरिदिनुपर्छ कि यता के गाला नि रातो हुन्छ, टोक्न नि मजा आउँछ जस्तो कि। जस्तै स्याउ खाँदा कस्तो हुन्छ, ओहो जति रातो हो त्यति हुन्छ नि खान मजा आउँछ नि होइन, त्यस्तै तरिकाले के। तर कस्तो बेला गएछ यार, हुसी लाग्यो यार, हुसी नलाग्नु पर्ने के, यस्तो बब्बाल देखिन्थ्यो नि मौसम, हुसी लाएर हैरान हुने के, कस्तो हुसी लागेको लागि गर्ने के यहाँ यो ऊ आ। त्यही बेला झन् अघिल्लोचोटि जाँदा यस्तो दामी देखेको थियो कि आनन्द आएको थियो। अहिले चाहिँ मजा त आएको थियो, त्यही त हो नि।